जोरथाङको बैगुने भन्ने गाउँमा छु। जोरथाङको बैगुने भन्ने गाउँमा छु। अनि र आजको भिडियो के के हुनेछ, आज जोरथाङको सायद हाट बजार, बुधबारे हाट बजार हुनु पनि सक्छ हो। बुधबारे हाट बजार पनि म चाह्यो भने तपाईँहरूलाई हाट बजार ल्याउन सक्नेछु। र साथीभाइ हो, मेरो भिडियो हेरिदिनु होला है, तपाईँले माया गरिदिनु होला, लाइक गरेर जाइदिनु होला। अनि जतिजना नयाँहरू आउनुहुन्छ, नयाँहरूले पनि मेरो भिडियोलाई हेरेर सब्सक्राइब गर्नु नभुल्नु होला। र साथीभाइ हो, यति बेला म चाहिँ गरमको कारणले गर्दा चाहिँ कालो चस्मा लगाएर बैगुनेको यो बिल्डिङमा बस्ने गर्थ्यो। यो बिल्डिङको लास्ट फ्लोरमा बस्छु नि त। अनि म चाहिँ यहाँबाट निस्केर जानु लागेको छु। अनि यति बेला चाहिँ गाडी पर्खेको, गाडी यताबाट आउँछ कि भनेर पर्खिबसेको छु हो। जानुपर्ने चाहिँ यो साइड हो। अनि यताबाट गाडी आयो भने कतै हुने थियो भनेर पर्खिरहेको छु। सो तपाईँले हेरिदिनु होला है। तपाईँले हेरिदिनु होला, माया गरिदिनु होला हो। जे जसो होला। भिडियो चाहिँ हेर्नु नभुल्नु होला। आजको जोरथाङको हाट बजार पनि सक्यो भने म ल्याउने छु है त साथीभाइ। गाडी चाहिँ पर्खिरहेको छु हो। आजको हाट बजार, बुधबारे हाट बजार हजुरको अगाडि ल्याइरहेको छु है। आयो, यो गरममा चाहिँ हाट बजार लागेकै हो। है, लु हेर्नुहोस्, यहाँदेखि पल्लो छेउ हेरौँ त। बाफ्रे, यस्तो तातो छ है। यस्तो तातोमा हाट बजार घुमाइछ है साथी। लु अगाडिको भ्यू हेर्दै जानु होला। उफ, अलिकति पर्खिनु होला है। उफ, आम्मामामा, लु। लु त साथी हो, आजको जोरथाङको तातो घाममा हो, जोरथाङको तातो घाममा यो तातो लाबरको जुत्ताहरू गनाएर आम्मामा डङ डङी रहेछ नि त हौ। लु यहाँबाट हेर्नु सक्नुहुन्छ तपाईँहरू, यति डरलाग्दो तातोमा यो जोरथाङको बुधबारे हाटमा हो, तपाईँहरूको अगाडि भिडियो ल्याइरहेको छु। आम्मामामा। हो, गरममा कसरी बस्नुहुन्छ हौ? पाक्छ त अनि। हो, डरलाग्दो तातो छ त हौ। साह्रै तातो छ हेर, कोही त निदाउँदा निदाउँला जस्तो भइसक्यो। गर्मीमा मार्ने रहेछ त अन्त। के डरलाग्दो तातो भएको, बाफ्रे। लु, लुगा त आज त साह्रो मान्छे आएन छ। यहाँबाट चाहिँ फर्केर म उतै जाँदैछु है। उफ, गरमले मार्ने रहेछ नि त हौ। हेर्नु होला है। गरमले यस्तो बिजोग बनाउने छ। लुगै दोकान कति छ, लुगा त हाट बजारमा ल्याएकै हो, हो, नल्याएको त होइन, ल्याएकै हो। र घुमघाम तातो घाममा अब यसरी हेरिरहेको छु हो। यो माथिल्लो लाइनमा पनि यहाँबाट जानुपर्ने छ। यो माथिल्लोपट्टि पनि छिर्ने ठाउँ रहेछ। यो माथिल्लो लाइनमा पनि यहीँबाट गइहाल्नु पऱ्यो, त्यहाँदेखि त्यहाँबाट चाहिँ झर्नुपर्छ। यहाँबाट उकालो माथिल्लोपट्टि गएर हेरिन्छ है साथी हो। इस्कुस निस्केको रहेछ लु। इस्कुस त के मजाको निस्केछ हौ। यहाँ त टमाटर त हरियो ल्याएको छ त यहाँ त। लम्बेडा चाहिँ हरियो रहेछ। यहाँ हेर्नुहोस्, वाह, डल्ले। डल्ले कसरी केजी हो? 300 रुपियाँ।
अलिक त यस्तो भइहाल्दछ, पानीले भिजेर होला हौ है।
होइन, गाडीमा आउँदाखेरि पुरा कुच्चियो नि।
ए।
पागेमा थियो नि कुच्याउँदा त।
ए, कहाँबाट ल्याउनु भएको तपाईँले यो?
यो माथि परेङको।
हजुर?
मङ्गलबारे।
मङ्गलबारेपट्टि?
हजुर।
ए, के छिटो निस्केछ हौ।
हिजो मङ्गल ल्याएर आधी दिएछ, आधी यता ल्याएको। यहाँ अलिक उयो भएको छ, छैन।
बेलुकासम्म सक्छ?
लानु नि।
एकछिन म अलिक घुमिहाल्छु। इस्कुस पनि निक्लेको रहेछ ड्याम्मै हो। लु यहाँ हेर्नुहोस् इस्कुस। इस्कुस कसरी केजी हो दिदी? होइन, सोधिरहेको भाउ क्या। 20 रुपियाँ? ए ल, इस्कुसको भाउ यहाँ 20 रुपियाँ रहेछ है साथी हो। इस्कुसको भाउ 20 रुपियाँ। तपाईँहरूको पनि त्यही रेट हो? 20 रुपियाँ किलो? ए, अलिक त्यतिकै ल, भिडियो बनाउँदै हिँडेको, माइन्ड नगर्नुहोस् है, युट्युबको हो, भविष्यमा तपाईँले पनि हेर्नु पाउनुहुन्छ है। गरम छ। हेरी नसक्ने तातो। अब कालो चस्मा नलाई त नहुने नै भयो नि त। अब स्वाट्टै कालो चस्मा लाएर चाहिँ मरिस। अब यो कालो चस्मा, यो के हो? बिट।
कसम से बोल रहा है, काटो ना, कसम से बोल रहा है।
यहाँदेखि उतै आज साह्रो छैन हाट।
पटल है उसका।
फोनहरू आउँछ यार, अब डिस्टर्ब गरिदिएर हो। आमै, यो गरममा चाहिँ पाक्ने रहेछ त अब। यो गरमले पकाउने रहेछ। लु, यहाँ हेर्नुहोस् है, सब्जीहरू किसिम किसिमको त खासै छैन रहेछ, अब त्यही पहिलाकै जस्तै हो। जोरथाङको हाट बजारमा हेर्नु होला है, तपाईँहरू हेरेर इन्जोय लिनु होला। दो बातें हो सकती है सनम तेरे इन्कार। लु। छुर्पी, यो छुर्पी मालाको कति हो? यो मालाको कति हो? 200।
यो पानीमा भिजाएर खानुपर्छ।
के को हो यो?
के भन्छ तिमीलाई?
के को हो यो?
चौरी।
होइन होला।
पानीमा भिजाएर खानुपर्छ कि भुँडी चिसो हुन्छ अरे, हात खुट्टा दुखेको जाति।
चौरीकै हो त? यो कति हो?
यो 800 रुपियाँ किलो।
पर पिस?
पिस पाउँदैन, केजी दिन्छ।
केजीमा? अच्छा। ल, यो चाहिँ देऊ न त अनि, यो चाहिँ एक माला देऊ न त। एक मालामा। ट्याक्कैसँगले 200 त अलिक कम्ती गर्दा हुँदैन?
यो होलसेल 200।
होइन होला हौ, अलिक मिलाउ न।
यहाँदेखि कम्ती पनि हुँदैन, बेसी पनि हुँदैन, फिक्स हो यो। 200-250 रुपियाँ बिक्छ, 200 रुपियाँ गरेर।
लु त। चौरीकै हो? हेरौँ है, चौरीको हो कि होइन अब। खोइ कागज देऊ न, बेरौँ। कागज बेरौँ। साथी हो, चौरीको छुर्पी भनेर मलाई झुकाएको हो कि? चौरीको छुर्पी भनेर 200 रुपियाँ माला हो। 200 रुपियाँ मालामा चाहिँ एउटा माला, औ, 200 रुपियाँको माला छुर्पी किनेको छु है साथी हो। हेर्न सक्नुहुन्छ, एक मालाको 200 रुपियाँ भनेर डिस्काउन्ट पनि छैन रहेछ हौ। अब यो चाहिँ माला गन्दा भइगयो नि यस्तै हो। खोइ, यो माला गर्ने खालको भएछ। महँगो चाहिँ महँगो भएछ, यो अलिक महँगो भयो है, अलिक महँगो छ हो। ल त साथीभाइ, धन्यवाद ल। अब महँगो चाहिँ महँगै गऱ्यो, धन्यवाद दिनै पर्यो नि हो। महँगो पनि गऱ्यो, धन्यवाद त दिनै पर्यो मैले।
छुर्पीलाई चाहिँ पोलियो लागेको थियो कि हो, यत्रो यत्रो लिएर पठाएछ।
खोइ, अब मलाई पनि पोलियो लागेको दिएछ नि तपाईँले।
होइन, त्यो भिन्दै हो, यो भिन्दै हो।
किन भिन्दै?
यो भिन्दै हो, अलग्गै हो।
होइन, यो पनि चौरी होइन?
होइन, यो।
अनि?
गाईको।
गाईको?
यो 2000 रुपियाँ किलो छ, यो 700-800 रुपियाँ किलो छ।
ए त्यसो हो।
यो चाहिँ 700 रुपियाँ।
ल है साथी हो, ल गयो। अब यस्तै हो, छुर्पी किनिहालेँ, टाइम पास अब टोक्नु पऱ्यो नि ड्युटी बस्दा, गरमले पनि मार्न लाग्यो साथी हो, पाक्ने रहेछ। गर्मी में क्या गर्ने, मैले आज के खोज्दैछु भने त्यो खोजेको चिज चाहिँ पाएको छुइनँ हो, खोजेको चिज पाएको छुइनँ भन्दा यहाँ पो देश लाग्यो झलक्कै। होइन हौ अङ्कल, यो पहेँली दाल भन्ने कसरी किलो हो? 300 भयो अहिले, 300 भयो। दाल त हो नि, पहेँली दालै हो नि त। अस्ति भर्खर त अन्त 240मा लगेको हुँदैन किन? दालै त्यही हो त, पहेँली दालै हो, आउँदैन है। दाल त त्यही हो नि, पहेँली दालै हो नि। ल हुन्छ, पहेँली दाल अहिले महँगो भएछ हौ, पहेँली दाल अहिले चाहिँ महँगो भयो साथी हो, खानु नसक्ने अवस्थामा पुग्यो, गरम पनि भयो, मार्नेछ गरमले। अफ, यहाँ रहेछ पहेँली दाल। अब यहाँ के भन्छ हेरौँ है, यहाँ के भन्छ, कहाँबाट ल्याउनु भएको यो पहेँली दाल?
यो रेसीको दाल हो।
हजुर रेसी, रेसीको, रेसी भन्दाखेरि चाहिँ एकछिन है आउँदैछु म अहिले। रेसीको दाल भन्दै थियो, अझै एकपल्ट खोजिन्छ। यहाँ सोधौँ अब पहेँली दाल भन्ने कुरा कसरी केजी रहेछ?
त्यो कालो त्यो 200।
दिदी पहेँली दाल कसरी किलो?
पहिला 250।
250। कहाँबाट ल्याउनु भएको यो? मङ्सरी। वाउ, मङ्सरी। एकैछिन होल्ड गर्नुहोस् है, मिल्यो भने लगिन्छ। मङ्सरीको दाल तपाईँहरूलाई कतिको मनपर्छ, किन्नेवाला छु पहेँली दाल। मासतिर 300 रुपियाँ किलो भन्दै थियो हो, अन्त डर लागेर अस्ति पनि मैले 2.5 अलिक कम्तीमा लगेको थियो हो। आज मलाई अलिक झुकाउनु भयो क्या, आज चाहिँ मलाई झुकाउँदै थियो माथि हो, अहिले यहाँ फेरि अलिकति कम्ती नै भन्दैछ हो, अझै मिल्छ होला। बहिनीलाई पनि स्वागत छ मेरो भ्लगमा है। म यहाँ पहेँली दाल किन्नु लागेको छु। तपाईँको घरै मङ्सरी? मङ्सरी? ए ठिकै छ, मङ्सरीको दाल राम्रो हुन्छ। 140मा के दिनुभयो?
90मा नि दिदी, दिन्छ।
सुन पनि दिनुभयो क्या? अरे वाह,
290मा ल, 90 मात्रै काट्नु ल, 200 रुपियाँ होस् ल।
अहिलेको
अरे वाह, मलाई चाहिँ कहाँ 10 रुपियाँ दिनुभएको? मैले 300 दिएको छु।
ए 300 कति दिनु अब?
अँ अब 50 रुपियाँ दिनुहोस् न।
अझ 50 रुपियाँ। मलाई चाहिँ 200 90मा, मलाई
म त 250 दिएको जस्तो लाग्छ नि।
झन्डै
290मा 200 मात्रै।
यही नै छ। हजुर 300 दिनु होला।
झन्डै लुन्डियो नि म,
लोड्दिनँ हौ म, भन्नु यसै नै कति भएको
रेला गरेको नि। अनि भिडियोमा त त्यसै रेला गर्नु पाइयो नि त हौ, मजा गर्नु पाइयो नि त।
मेरो 90 रुपियाँ मात्रै, 100 रुपियाँ मात्रै काट्नु
कति फोनमा त जे गर्दा
यो त युट्युबमा हो नि, मैले फेसबुकमा हाल्दैन क्या।
मेरो सबै नकाट्नु कि 90 रुपियाँ मात्रै काट्नु ल।
झन्डै लुन्डियो नि हौ, 300 रुपियाँ दिएको थियो, 10 रुपियाँ मात्रै दिनुभयो क्या।
अर्को 200 रुपियाँ आउँछ नि।
होइन आजको 90 मात्रै काट्नु होइन?
हैत्तेरिको जससँग मलाई पनि दिमागमा आयो कि 300 दिएको थियो भनेर हो।
100 रुपियाँ काटिहाल्नु कि ल।
ए ल ल ल
ल साथीभाइ हो, मेरो भिडियो चाहिँ यस्तै हुन्छ, मजाको हुन्छ क्या।
छ पुरानो पुरानो 20 रुपियाँ छ नि हौ,
आयो ल ठिक छ, त्यसो भने त्यही प्याकेटकै लानु पऱ्यो अरे।
220 रुपियाँ छ ल।
प्याकेटको पनि राम्रो राम्रै होला नि होइन?
कुन चाहिँ मेरो
यो भाइको यो तपाईँको
मलाई हालिदिनु ल दिदी।
पहेँली दाल दुलो परेको छैन अहिलेसम्म?
छैन छैन लाग्दैन
किरा लाग्दैन?
कस्तो दामी छ हौ यहाँको दाल।
हौ, कस्तो राम्रो दाल छ, नयाँ दाल छ त यस्तो राम्रो
अझै उयो हालेर के भन्छ
तेल
चल्छ।
हल्दी हो, अन्त के भन्छ त्यो के भन्छ गोटे जिरा अन्त अदुवा हालेर बसाउनुहोस् कि लतक्क पारेर बेलुका भिजाइराख्नुहोस्
अँ मिठो हुन्छ है।
पाक्छ भाइ, मिठो हुन्छ।
कि दामी हुन्छ। जान्नु भने मलाई बोलाउनु।
लिएर जानु बरु गाडी छ भने।
लिएर जाउँ क्या हो?
लिएर जानु, पकाइ कुराइ गरेर खुवाएर फेरि पुऱ्याउन आउनु पऱ्यो नि, पुऱ्याउन आउनु पऱ्यो नि घरमा, फेरि म कुर्छु नि फेरि।
म त लिएर पो जान्छु है। अँ पुऱ्याउनु आउनु पर्ने? मार्यो नि, म त लग्यो भने त कहाँ पुऱ्याउनु आउँछु त हौ, लान्छु नि म त।
लगेको लगै
के कसो
पाइन्छ त्यस्तो,
अब के गर्नु अन्त?
केही छैन है, वक्त हो।
लाने त जात हो अनि जाने जातले लाने जातले लाँदैन जाने जातलाई।
ऊ अब गइसकेको भइसकेको छ, भइसकेको।
ए गइसकेको औ, त्यसो भने त हो, फन्दा मन्दा फसौँ है साथी हो,
म त कुरा सकिदिएको
फन्दा मन्दा फस्ने भयो त सकियो कुरा। ल त अयो ल त हौ दिदी, बस्नुहोस् है, धन्यवाद।
म बुढी मान्छे।
अब मिठो मिठो गरेर पकाइ खानु पऱ्यो है।
होइन, भारी बोक्नु सक्दिनँ हौ, धेरै भारी भयो क्या। भरै सम्झिन्छु है म, एकपल्ट म अफिस जानुपर्छ, ड्युटी जानु पऱ्यो क्या। ड्युटी जाने टाइम भइसक्यो, 11 बज्नु आँटिसक्यो। ओफ आम्मामामा, गरमले पाकिगयो नि हामीलाई त, यो गरमले सहनु नसक्ने छ नि। गर्मी में क्या करनी भने जस्तो हो, पाक्ने रहेछ। उफ, लु के हेर्ने हो, अगाडिको हेरौँ, अब मेरो नजर मात्रै नहेर्नुहोस्, तपाईँहरूलाई अगाडिको हेर्दै लान्छु हो। अगाडिको हेर्नु पऱ्यो, यता पनि हेर्नु पऱ्यो। तपाईँसँग चाहिँ मजाले गफ गर्नु मन परेको थियो क्या दादा, सन्चै हुनुहुन्छ?
हजुर,
मैले अस्ति पनि तपाईँसँग भेट भयो है, तपाईँसँग बसेर गफ गरौँ भनेर नि यसो। अब हजुरको नाम चाहिँ के भन्नुभयो?
मेरो सुरज कार्की।
सुरज कार्की।
कार्की।
ए, मेरो नाम चाहिँ वीरबहादुर तामाङ, मङ्गन नर्थ सिक्किमको हो, मङ्गन नर्थ सिक्किमको।
कहाँबाट हुनुहुन्छ? ए हजुर हजुर,
म चाहिँ ड्युटी यता गर्छु, म यो के भन्छ पावर इलेक्ट्रिक पावरको।
केमा गर्नुहुन्छ? ए पावर गर्नुहुन्छ।
हजुर। अनि यहाँ रेट सोध्नु मन परेर नि, एक्चुली खुकुरीको चाहिँ कुन चाहिँ दामी हो?
ए
खुकुरी सबसे दामी चाहिँ कुन चाहिँ हो?
खुकुरी त अहिले त्यो छैन, सबसे दामी खालको छैन कि हाम्रो अहिले यो लोकलमा खालि छ तपाईँको।
खासै छैन।
अब आउँछ खुकुरी, महँगो महँगो खुकुरी हामी नेपालबाट ल्याउँछ कि।
ए ए हजुर,
अब अहिले अलिक सिजन छैन, अन्त चल्दैन, त्यसले गर्दा ल्याएर पैसा जाम मात्रै हुन्छ। त्यसले गर्दा अहिले हामी यहीँ लोकलै अब सस्तो मस्तोहरू चलाउँछ।
लोकलै है।
तपाईँको अब यो 1400-1500मा पाइहाल्नुहुन्छ यो ठुलो खुकुरी।
ए खासै
तर अब यो पनि तपाईँको काट्नु ओर्नु मासु काट्नु खुकुरी त सबै एउटै हो, तर राम्रै हुन्छ होइन। कति मान्छेले चाहिँ अब अलिक डिजाइन खालको अलिक
गोर्खाली होइन नि तर यो खुकुरी है, गोर्खाली टाइपको होइन सर,
हजुर हजुर आउँछ, भोजपुरेहरू आउँछ, हाम्रोमा आउँछ नि, थुप्रो थुप्रो खुकुरी आउँछ,
यो चाहिँ गोर्खाली खुकुरी छैन छ नि।
लिम्बुवान खुकुरीहरू आउँछ हो।
यहाँ यसो हेर्छु क्या, गोर्खाली खुकुरी छैन सर।
खुकुरी अब तपाईँको यो सेप्टेम्बर 15देखि चाहिँ खुकुरी हेक्टिभ आउँछ हजुर।
लिम्बुवान पनि आउँछ, उता आउँछ है।
किनभने त्यहाँ चाहिँ अब दसैँको छेकले हामीलाई भेट्छ कि, दसैँ दिवालीमा तपाईँको आर्मीहरूको अब छुट्टीमा आएको हुन्छ, फर्किनेहरूले चाहिँ साहबहरूलाई लगिदिने हुन्छ कि, त्यतिखेर चाहिँ अलिक हाम्रो सिजन चल्छ र चाहिँ हामी अलिक ल्याउँछौँ, त्यतिखेर चाहिँ राम्रै हुन्छ।
ए ए हजुर हजुर, ए ठिकै छ।
अब अहिले त जाम मात्रै हुन्छ, पैसा।
मलाई त सिरुपाते भन्ने छैन है।
सिरुपाते छैन, सिरुपाते फेरि मान्छेले त्यति लाँदैन, एक दुईजनाले लान्छ कि।
खासै त्यो
त्यो सिरुपाते चाहिँ सानो हुन्छ, त्यो एकपल्ट चलाउँदा के भएर झऱ्यो भने त्यो बनाउनु साह्रो पर्छ, फेरि सानो भइहाल्छ।
सानो हुन्छ है।
त्यसले गर्दा त्यति चल्दैन, कति मान्छेले अब खोज्छ, त्यो घरमै राख्नु मात्रै हुन्छ।
ए
हाम्रोमा त्यो पनि हुन्छ, तर अहिले चाहिँ मेरोमा खुकुरी स्टक चाहिँ एकदमै छैन।
ए
अब जुन छ यो लोकल, हाम्रोमा लोकल।
छैन है, लोकलै हो है।
अब यो चाहिँ यहीँ पाउने हो, यहीँ चलाइहाल्ने हो, तर एकदम यो पनि राम्रो हुन्छ, त्यसको केही टेन्सन पर्दैन।
काट्नु चाहिँ काटिहाल्छ नि। कति रेट यहाँदेखि यता चाहिँ?
यो तपाईँको यो ठुलो 2000 भन्छौँ हामी, तर लानेलाई चाहिँ हामी अब 1400-1500मै हामी दिइहाल्छौँ।
2000। 15। उता चाहिँ?
यो यिनीहरूको तपाईँको 1300 रुपियाँ हो, यो 1000-1100मै। यो तपाईँको 250 रुपियाँ, यताको 350।
ल है त, तपाईँसँग सानो छोटो भेटघाट गरेर बात मार्नु पाएँ हो, खुसी लाग्यो, तपाईँले पनि बताइदिनु भयो।
हजुर हजुर,
अब पायो भने चाहिँ अब हजुर हजुर हजुर, अब अझै राम्रो खालको खुकुरी आयो भने चाहिँ म लाने एउटा सेप्टेम्बरतिर है।
यो त हामीले अब बताउनै पर्छ होइन। अब तपाईँहरू आउनुहुन्छ, सोध्नुहुन्छ, हामीले अब गर्नै पऱ्यो, भनिदिनै पऱ्यो तपाईँहरूलाई। आउँछ आउँछ, यहाँ आउँछ तपाईँहरू। सेप्टेम्बर 15 दिन उता तपाईँको सेप्टेम्बर 15 देखि हाम्रो 20-25 आउँछ।
कुन चाहिँ चाहिँ दामी हुन्छ एक्चुअलमा चलाउनु, लिम्बुवान भोजपुरी कि कुन चाहिँ बेस्ट हो?
तपाईँको खुकुरी त अब लिम्बुवानहरू, भोजपुरे, लिम्बुवान, भोजपुरे, चित्राङ्गेहरू खुकुरी त नाना थरी आउँछ।
हो
तर अब दामी अब लिम्बुवान तपाईँको महँगो पर्छ, महँगो पर्छ हजुर, 4000हरू लगभग पर्छ हो त्यो खुकुरी।
ए हो है।
त्यो चाहिँ लिम्बुवान भन्छ, दामी हुन्छ।
ए हुन्छ दाजु, अब एकदम समय दिनुभयो, धन्यवाद है।
हुन्छ, हवस्, आउँदै गर्नुहोस्। हुन्छ हुन्छ, हवस्, हुन्छ।
ल हुन्छ, आउँदै गर्छु नि म यतै त हुन्छु। हुन्छ ल त साथीभाइ, खुकुरीको रेट पनि सोधिहालेँ, खुकुरीको रेट सोधेर गफसप पनि गरेँ हो। गरमले तुर तुर पसिना चुने रहेछ हो। अब हाट बजार पनि मैले हजुरको अगाडि घुमाएर देखाइहालेँ हो। अब यहाँबाट उँधो हेर्नुभयो भने चाहिँ यहाँबाट यस्तो नजारा देखिन्छ। आमामामामा, कस्तो मजाको हेर, सरर गर्दै कस्तो मजाको छ क्या। यो चाहिँ जोरथाङको मेन बजार हो नि त हौ, जोरथाङको मेन बजार भनिन्छ नि, यो चाहिँ मेन रोडै हो, एकदमै बिच गल्लीबाट हिँडिन्छ। अनि यहाँ चाहिँ गल्ली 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 हिँड्ने ठाउँ छ है।
मैले जति सक्दो देखाउनु पर्ने तपाईँलाई हाट बजार चाहिँ यहाँबाट चाहिँ भिडको साथमा पसिरहेको छ हो। कतिको रमाइलो लाग्दैछ हजुरहरूलाई मेरो भिडियो हेरेर, तपाईँले सबैजनालाई लाइक गरेर जाइदिनु होला हो। र अर्को कुरा चाहिँ नयाँ सब्सक्राइबर हुनुहुन्छ भने चाहिँ सबैजनाले मेरो भिडियो हेरेर सब्सक्राइब गरेर जाइदिनु होला है। हो साथीभाइ हो, के कसो लाग्यो? गरमले चर्को गरम, यी घाम भने चाहिँ टन टन लागेर चाहिँ फुट्ला जस्तो भइरहेछ नि त, यति साह्रो गर्मी छ। आम्मामामामामा, गाडी हिँडिरहेको छ हो। ल त मेरो हाट बजारको अन्तिम भिडियो चाहिँ यहाँ मैले यहाँबाट निस्केर अब लागेँ। ओफ, यहाँबाट चाहिँ निस्केर जानुपर्ने चाहिँ अब मेरो डेस्टिनेसन कता हो भन्दा चाहिँ मेरो डेस्टिनेसन चाहिँ उतैतिर जानुपर्छ नि, ऊ परतिर जानुपर्छ हो। तपाईँले यहाँ देख्नुहुँदैछ यो चाहिँ प्लाजा भनिन्छ, हाम्रो जोरथाङको स्ट्यान्ड भनिन्छ नि क्या, गाडी पार्किङ गर्ने स्ट्यान्ड छ यहाँ। यो चाहिँ मेन रोड हो। आमामा गनाउँछ फेरि त्यस्तै के गनाउँछ यार, गनाएको गनाएकै हो। यहाँ छ प्लाजा चाहिँ, यो भित्र यहाँबाट जानुपर्छ। यस्तो भएर सट्ट यता गएर टिकट काट्ने ठाउँ छ हो। यहाँ चाहिँ अर्ग्यानिक रहेछ है, टिमी टी सिक्किम अर्ग्यानिक तपाईँले देख्न सक्नुहुन्छ यहाँ। यहाँ पनि गल्ली छ, बिच गल्ली। यहाँबाट छिरिन्छ। अब साह्रै गरम भयो। मैले हाट बजारमा घुमेर चाहिँ पहेँली दाल पनि किने हो, बेसी त किनेन, 1 केजी मात्रै किने हो। भारी के बोक्नु भनेर, भारी हुन्छ क्या लोड। अब भरे सम्झौँ, भरे फेरि इच्छा लाग्यो भने किनिन्छ, नभए किनिँदैन। यहाँ प्लाजाबाट निस्किने ठाउँ यो चाहिँ एक्जिट हो। ओह, माथि पनि गाडी घुम्दैछ है, एक्जिट हुँदैछ माथिबाट। यो चाहिँ प्लाजा हो जोरथाङको। आम्मामामामा, तातो गर्मी छ, गर्मी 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 छ। प्लाजाबाट एक्जिट भयो सवारी हो, यात्रीहरू गइरहेछ एकदमै। एकछिन पर्खिनु होला है। ओफ, एकछिन पर्खिनु होला। मैले जोरथाङको हाट बजारबाट निस्केर चाहिँ प्लाजा हुँदै हुँदै अब यहाँ मन्दिर छ एउटा क्या, मन्दिर छ, छेउमा ग्राउन्ड छ, जोरथाङको ठुलो ग्राउन्ड छ हो। जोरथाङको ग्राउन्ड त मैले तपाईँलाई अस्ति पनि देखाएको थियो, यहाँबाट हेर्न सक्नुहुन्छ है। यहाँ देख्नुभयो? अब भिडियो लामो हुन्छ होला है। यहाँभित्र मन्दिर दर्शन गर्ने, हजुर दर्शन गर्नु होला है मन्दिरलाई आएर। सबैजनालाई स्वागत छ। सम्पूर्ण मेरो युट्युबको मित्रहरूलाई चाहिँ एकदम मेरो भिडियोमा एकदम ब्लगमा चाहिँ स्वागत गर्न चाहन्छु है। आम्मामामा, यहाँबाट उकालो छिर्ने कुना कुना जाने ठाउँ छ नि हौ। यतापट्टि हेर्नुभयो भने जोरथाङको बजार हो। आनन्दैसँगले पछाडिको ब्याकग्राउन्ड पनि हेर्नु होला है। ब्याक साइड यहाँबाट हेरी पठाउनुहोस् है। ओ पछाडि यहाँबाट ब्याक हेर्नुहोस्, मार्यो धुलो लगाएर। आँखामा धुलो लगाइदियो नि यार। छट्टै कालो चस्मा नलाई भएन नि त हौ। यहाँनिर चाहिँ केबल तानिँदो रहेछ। आम्मामामा, यी ग्राउन्ड यहाँबाट देख्नुहुन्छ ग्राउन्ड।
हेर्नुहोस्, यहाँ के लेखेको छ, जोरथाङ। यहाँबाट हेर्नुहोस् पछाडिपट्टि। तातो घाममा चाहिँ ट्वाक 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 हिँड्दा चाहिँ के मजा आउने कुरा हो त यो। हो हो, तातो तातो, अफ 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 अफ, गरम भयो। गर्मी में। अफ। यहाँबाट हेर्नुहोस्, एसबिआई ब्याङ्क यहाँ छ है साथीहरू, जोरथाङको एसबिआई ब्याङ्क। भानु उद्यान, भानुभक्तको, आदिकवि भानुभक्तको यहाँ स्ट्याचु छ या मूर्ति। अनि यो चाहिँ पावर डिपार्टमेन्ट, पावर अफिस। उफ, पावर अफिसभित्र गइरहेछ। विदेशैमा बसेछ, पावर अफिस भन्ने चाहिँ आइपुग्यो यहाँ। स्वाट्टै पावर अफिसको चाहिँ नजारा यसो छ नि यो। हात, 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 हात। ठ्याक्कै पावर अफिसभित्र हाम्रो बाबुनीहरू, म्याडमहरू के गर्नुहुँदैछ? गुड मर्निङ छ हजुर सबैजनालाई। मेरो भ्लगमा, युट्युबमा स्वागत है। पाराङ भ्लगको युट्युबमा चाहिँ माया गरिदिनु होला। गुड मर्निङ हजुरहरूलाई, मेरो युट्युब च्यानलमा स्वागत छ तपाईँहरूलाई। ल ल, नजिक पो देखाउनु पर्ने थियो है। नजिक गएर मेरो साथीहरू हुन्छ, उहाँ चाहिँ हाम्रो साथीहरू हुन्छ, सोरेङ डिस्ट्रिक्टको, वेस्ट डिस्ट्रिक्टको सबैजना भेला भएर। Good morning. ल है त, यसो सानो छोटो इन्जोय मात्रै गरेको हजुरसँग, पछि पछि रिमेम्बर हुन्छ नि त है भनेर चाहिँ लगाइदिएको छु हो। सो मेरो भिडियो हेरेर तपाईँले माया गरिदिनु होला। ल साथीभाइ, यो भिडियो बेसी हुन्छ होला है, यो भिडियो यहीँ अन्त गर्न चाहन्छु। जति सक्दो जो पनि नयाँहरू आउनुहुन्छ, सबैजना सब्सक्राइब गरेर जाइदिनु होला भन्न चाहन्छु ल। Bye bye.